दर्शकवृन्द नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरूलाई स्वागत। म वीरेन्द्र मन। नेपाली कांग्रेसले संसदको विशेष अधिवेशन आह्वानको लागि सरकारमाथि दबाब दिने र यसको लागि सरकारलाई ध्यान आकर्षण गराएको छ विशेष अधिवेशन गर्नको निमित्त। कांग्रेस विशेष गरेर महाधिवेशनको तयारीमा जुटिरहेको अवस्थामा उसले अहिलेका अन्तर्विरोधहरू, खास गरेर वामदेव गौतमका नियुक्ति, सरकारमा मन्त्रीहरूको हेरफेर र मन्त्रालय फुटाउने जुन निर्णय या प्रक्रिया सुरु भएको छ, यस विषयमा लिएर सरकारलाई जसरी पनि घेर्ने प्रयासमा रहेको छ नेपाली कांग्रेस र यसको लागि नेपाली कांग्रेसले संसदको विशेष अधिवेशनको माग गरेको छ। कांग्रेसको तर्क छ, कोरोना नियन्त्रण वा कोरोना संक्रमणको रोकथामका निमित्त सरकारले जसरी काम गर्नुपर्ने हो त्यसमा चुकिरहेको छ, अर्थात् सरकार काम गर्न सकिरहेको छैन। अर्कोतर्फ भ्रष्टाचार बढेको छ देशमा, नागरिकहरूको बेरोजगारी बढेको छ। त्यसकारणले कांग्रेसको माग के हो भने संसदको विशेष अधिवेशन आह्वान गर्नु पर्यो। अर्कोतर्फ कांग्रेस आफू पनि, नेपाली कांग्रेस आफू पनि अन्तर्विरोधमा अवस्थामा छ, अन्तर्विरोधको अवस्थामा छ। खास गरेर रामचन्द्र पौडेल पक्षधरहरू जसरी पनि पार्टीका सभापति शेरबहादुर देउवालाई घेराबन्दी पार्न प्रयास गरिरहेका छन्। उसको तर्क हो कि शेरबहादुर देउवा मनोपोली हिसाबमा अगाडि बढिरहेको छ, पार्टीको सिद्धान्त विपरीत हिँडिरहेको छ र यो सबै बीचमा नेपाली कांग्रेसको एउटा तर्क के हो भने देउवाले यो राजनीतिलाई, आफ्नो पार्टीभित्रको अन्तरसङ्घर्षलाई संसद आह्वान भइसकेपछि त्यो अन्तरसङ्घर्ष साम्य हुन्छ, नेताहरू संसदमा केन्द्रित हुन्छन् र सरकारको आलोचनामा केन्द्रित हुन्छ र कमसेकम मेरो माथि वा म माथि जुन लागिरहेको आरोप छ त्यसमा केही हदसम्म कमी वा त्यो कुरा मत्थर हुन्छ भनेर नेपाली कांग्रेसका सभापति र नेपाली कांग्रेसले खास गरेर अधिवेशनको माग गरेको अवस्था छ। अर्कोतर्फ बेरोजगारीको अवस्था प्रदेश नम्बर 2 मा धेरै देखिएको अवस्था छ। सामान्य पदको निमित्त करारमा कर्मचारी नियुक्तिको निमित्त रेलवेले आह्वान गर्यो कि केही 6 महिनाका लागि कमसेकम हामी कर्मचारीलाई करारमा राख्छौँ र रेलवे सञ्चालन गर्छौँ। अहिले अत्याधिक रूपमा त्यसमा निवेदन परेको छ। अब यो बेरोजगारीको अवस्था कस्तो छ समग्र नेपालमा, हाम्रो प्रदेशमा, त्यसको झझल्को हो यो रेलवेको विज्ञापनमा परेको निवेदनहरू। अर्को अनलाइन मार्फत निवेदन माग गरिएको अवस्था थियो र अनलाइन मार्फतले अत्याधिक रूपमा निवेदनहरू परेको छ र रेलवेले सट्टा लिस्टहरू गरिरहेको अवस्था छ र त्यो अवस्था अहिले देखिएको छ। आजको कार्यक्रममा हामी यी विषय पनि प्रवेश गर्छौँ। अर्कोतर्फ वामदेव गौतमको मुद्दा, वामदेव गौतम निर्वाचन हारिसकेपछि जसरी उहाँलाई सांसद बनाउने प्रयास भयो र राष्ट्रपतिजीले मनोनित गर्नुभयो, उहाँलाई सम्माननीय राष्ट्रपतिले मनोनित गरिसकेपछि मुद्दा पर्यो र मुद्दा परिसकेपछि उहाँको मुद्दा संवैधानिक इजलासमा हेर्दा हेर्दैमा राखिएको छ, कुन जुनसुकै बेला आदेश आउन सक्ने सम्भावना रहेको छ। अर्कोतर्फ महोत्तरीको प्रसङ्ग छ हामीसँग। महोत्तरीमा जनताहरू नागरिकता लिनको निमित्त घन्टौँ लाइनमा बस्न बाध्य छन्। यो चर्को घाममा बस्नुपर्ने अवस्था छ, कोरोनाको कहरको बीच छ, तर कार्यालयमा कर्मचारीहरू जसरी बस्नुपर्ने हो त्यसमा त्यो अवस्था बसिरहेको छैन र त्यो विकराल अवस्थाहरू हाम्रो यो महोत्तरीमा देखिएको छ र त्यसले सर्वसाधारणहरू घन्टौँ लाइनमा बस्दाखेरि बेहोस हुने जस्ता अवस्थाहरू देखिरहेको छ र राज्य मलाई लाग्दछ राज्य त्यहाँ छैन र कार्यालयका कर्मचारीहरू आफ्ना मनपौली हिसाबमा, मनमौजी हिसाबमा काम गरिरहेको अवस्था छ र यस्तो अवस्था र यस्तो विकराल अवस्थाहरू पनि छ। र अर्कोतर्फ सबभन्दा बढी समस्या भनेको शिक्षाको देखिएको छ अहिले प्रदेश र मुलुकमा। मानौ एक त यो कोरोना सँगसँगै मेडिकल माफियाहरूले आफ्ना सञ्जालहरू पसारिसकेको छ समग्र मुलुकमा। होइन भने यो सेनिटाइजरको कारोबारदेखि मास्कसम्मको कारोबारमा जसरी कालो बजारी त विगतमा भयो भयो, अहिले आएर ज्यानमारा केमिकलहरूको प्रयोग हुन थालेको छ। हिजोसम्म 600 रुपियाँमा पाउने मास्कहरू अहिले 90 रुपियाँमा पाइरहेको छ। अर्थात् यो कतै न कतै देखिएको अवस्था के हो भने जसरी यो माफियाहरूले, यो मेडिकल माफियाहरूले अहिले कोरोनाको नाउँमा देशभरि नै आफ्ना सञ्जालहरूको विस्तार गरिसकेको छ र जनता यो जोगिनको निमित्त, संक्रमणबाट जोगिनको निमित्त जसरी पनि जोगौँ र त्यसका प्रयोगहरू गरिरहेका छन् र यस्तो जानमारा अवस्थाहरू देखिएको छ। तर सँगसँगै सरकारले अहिले पनि कोरोनाको कहरको बीचमा शिक्षा वा विद्यालय कसरी चलाउने यसको विषयमा ठोस निर्णय गर्न सकिरहेको छैन। कहिले भनिरहेको छ कि अनलाइन शिक्षा प्रणाली लगाउँछौँ, तर समस्या के हो भने अनलाइन शिक्षा प्रणाली वा अनलाइनबाट जुन पढाइ भइरहेको छ, कतिपय स्कुलहरूले अहिले पढाइ गरिरहेको छ र विद्यार्थीहरूबाट शुल्क समेत असुलिरहेको छ र त्यस्तो अवस्था गाउँ घरको विद्यालयमा छैन। के विद्यालय भनेको निजी मात्र हो र? हाम्रो बालबालिकाहरूको अहिले पनि 7 लाख बालबालिकाहरूको पहुँच इन्टरनेटमा छैन। गाउँमा पढ्छन्, त्यसको भनेको गाउँमा हो, विद्यालयहरूमा पढ्ने अवस्था छ र ती बालबालिकाहरूको विषयमा राज्य मौन छ। मानव शिक्षा भनेको ठूला पुँजीपति वर्गको भइसक्यो, आम जनता र गरिब विपन्न समुदायका व्यक्तिहरूले पढ्नै सक्दैन। होइन भने सरकारले 7 लाख विद्यार्थीको बारेमा सोच्ने, तर 80 लाख विद्यार्थीहरू जो इन्टरनेटको पहुँचमा छैन उसको विषयमा सोच्दैन सोच्ने। आज विभिन्न प्रभावकारी माध्यमहरू हुन सक्छ, तर ती माध्यमहरूको विषयमा यो सरकारको प्रयास छैन। केवल दूर शिक्षाको नाउँमा इन्टरनेटको माध्यमले विद्यार्थीलाई अनलाइन पढाइ गर्ने कुरा भइरहेको छ र त्यसले कतै न कतै अहिले हेर्नुहुन्छ भने विभिन्न कलेजहरूले सञ्चालन गरिसकेको छ, विभिन्न स्कुलहरूले यो कक्षा चलाइसकेको छ र भोलिको दिनमा आउने जब एक्जाम हुन्छ, परीक्षा हुन्छ, अनि 80 लाख विद्यार्थीहरू जो पढ्नै सकेको छैन, जसको पहुँचै छैन इन्टरनेटमा, र 7 लाख विद्यार्थी जो इन्टरनेटको पहुँचमा छन् तिनीहरूको बीचमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। यसतर्फ कसले सोच्दिने? सरकार तात्काल यदि सकिन्छ भने सबै विद्यार्थीलाई विद्यालयसम्म पहुँचको वातावरण बनाउनुपर्छ। होइन भने यो अनलाइन शिक्षाको नाउँमा जसरी एउटा माफिया तन्त्र मौलाउने प्रयास भइरहेको छ शिक्षा क्षेत्रमा, यसले सरकार, यो सरकार जहाँको स्थानीय सरकार छ त्यसले शुल्क निर्धारण गरिरहेको छ, त्यसलाई जिम्मेवार बनाइएको छ। यी सबै सरकार के हो भने माफिया सञ्जालमा बाट सञ्चालित भइरहेको छ। होइन भने गरिबको निमित्त, निमुखाको निमित्त, जसको 80 लाख विद्यार्थीको इन्टरनेटमा पहुँच छैन त्यसको विषयमा सोच्दै नसोच्ने यस्तो विषम र विकराल अवस्था छ। र त्यो अवस्था नभएर कोरोना जसरी बढिरहेको छ र यस्तो सङ्कटपूर्ण अवस्थामा यदि विद्यालय सञ्चालन गर्यो भने त्यसका अन्य नकारात्मक प्रभावहरू पनि आउन सक्छ, त्यसका अन्य विकल्पहरू हुन सक्छ। हामीले हेऱ्यौँ कतिपय ठाउँमा अहिले पुरानो पद्धति अर्थात् पहिला जसरी गुरुकुल पद्धतिहरू थियो त्यसलाई सञ्चालन गरिएको छ। कतिपय भारत ठाउँमा त्यो पनि प्रभावकारी भइरहेको छ। हामीले एकै ठाउँमा विद्यार्थीलाई एकै पटक नबोलाएर कमसे कम थोरै थोरै विद्यार्थीलाई सरकारी स्कुलमा पनि सामान्य दूरीहरूलाई मेन्टेन गरेर शिक्षालाई विकास गर्यो भने सम्भव छ। तर त्यसका लागि नियत स्पष्ट हुनुपर्छ। सरकारको नियत अहिले भनेको शिक्षाको नाउँमा जसरी माफियाकरण विगतमा भयो र त्यसै माफियालाई संस्थागत गर्ने प्रयासहरू भइरहेको अवस्था छ। अब लागौँ प्रदेश नम्बर 2 को कोरोनाको अवस्था। प्रदेश नम्बर 2 मा बुधबार 49 जना कोरोना संक्रमित भएको जनाइएको छ। प्रदेश सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार 5 महिला र 44 पुरुष गरी 49 जना संक्रमित हुनुभएको छ। त्यसैगरी धनुषामा 1 महिला र 5 जना पुरुष गरी 6 जना, महोत्तरीमा 3 जना, सिरहामा 1 महिला र 12 पुरुष गरी 13 जना, बारामा 1 महिला 1 जना र 8 पुरुष, 1 महिला र 8 पुरुष गरी 9 जना, पर्सामा 2 महिला र 10 पुरुष गरी 12 जना, रौतहटमा 1 जना, सप्तरीमा 1 जना र अन्य जिल्लाहरूमा 4 जना रहेको जनाइएको छ। समग्र नेपालको अवस्थाको कुरा गर्ने हो भने अहिले जसरी संक्रमणको अवस्था बढिरहेको छ र जसरी सरकारले विभिन्न प्रक्रिया वा विभिन्न पद्धतिहरूको द्वारा टेस्ट प्रक्रियालाई एक प्रकारले भन्ने हो भने टेस्टलाई जसरी प्रभावकारी र व्यापकता बनाउनु पर्ने हो त्यसमा कमी आएको छ, जस कारणले तथ्याङ्गत हिसाबमा हेर्नु हो भने थोरै देखिए पनि अवस्था भनेको संक्रमितहरूको अवस्था त्योभन्दा पृथक पनि हुन सक्छ, किनभने हामीले जसरी टेस्ट गर्नुपर्ने हो व्यापक रूपमा त्यो अहिले पनि गर्न सकिरहेका छैनौँ। पछिल्लो 24 घण्टामा देशभर 1559 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। बुधबार नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उपत्यकामा मात्रै 902 जनामा कोरोना संक्रमणको पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार ललितपुरमा 112, भक्तपुरमा 93, काठमाडौँमा 697 जना संक्रमणको पुष्टि भएको छ। उहाँका अनुसार देशभर सक्रिय संक्रमित 10,891 जना रहेका छन्, जसमा संस्थागत आइसोलेसनमा 10,087 र होम आइसोलेसनमा 10,804 रहेको छ। त्यसैगरी देशभर पछिल्लो 24 घण्टामा 1057 संक्रमित कोरोना जितेर घर फर्किएका छन् भने निको हुनेको संख्या कुल संख्या 56,428 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरस संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 महिला र 5 पुरुष रहेका छन्। मृतकमा काठमाडौँका 2 महिला र 1 पुरुष रहेका छन् भने रूपन्देही, सप्तरी, मोरङ, सुनसरीका 4 पुरुष रहेका छन्। त्यस्तै हाल देशभर 201 जना आइसियु र 30 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 12,205 जनाको PCR आज भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अर्कोतर्फ रौतहटमा बाघको आक्रमणले एकजनाको मृत्यु भएको छ र 2-3 जनाहरू घाइते भएको अवस्था छ। जसरी यो कोरोना संक्रमण र मानव बस्तीको विस्तारको क्रममा आज अवस्था यस्तो छ, वन जंगलहरू दिन प्रतिदिन विनाश भइरहेको अवस्था छ र यस्तो अवस्थामा जुन वनजन्य प्राणीहरू छन् ती प्राणीहरू बिस्तारै बिस्तारै विभिन्न आहाराहरूको खोजी गर्दै सहर पस्न थालेको अवस्था छ। अर्कोतर्फ वन जंगलमा जाँदाखेरि तिनी हामीले जसरी सुरक्षाका सतर्कता गर्नुपर्ने त्यसमा अवस्था छैन र यसले समस्या निम्त्याइरहेको छ र रौतहटको घटनाले त्यही देखाएको छ। आज हामी स्थानीयवासीहरूले पनि यो घटना रौतहटमा भएको बाघ आक्रमणको घटनालाई लिएर आफ्ना केही धारणाहरू राख्नु भएको छ, त्यो हेराउँछौँ र सबैभन्दा पहिला अवस्था के थियो र कसरी भयो घटना त्यो विषयमा प्रवेश गरौँ। रौतहटमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 6 का 27 वर्षीय सङ्गम भण्डारीको मृत्यु भएको हो। मंगलबार दिउँसो घाँस लिन जंगल गएका र अबेरसम्म फर्केर नआएपछि उनको खोजीका लागि बुधबार बिहानैबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी हेम बहादुर शाहीले भण्डारीको शव चन्द्रपुर 4 जंगलमा शरीरको तल्लो भाग आधा खाएको अवस्थामा फेला परेको बताउनुभयो। मंगलबार साँझ उनलाई खोज्न जाँदा बाघको आक्रमणमा परेर चन्द्रपुर 6 का 30 वर्षीय अशोक थापा र 34 वर्षीय प्रवीण श्रेष्ठ घाइते भएका थिए। घाइतेको चन्द्रपुर अस्पतालमा उपचार भइरहेको डीएसपी शाहीले जानकारी दिनुभयो। घटना कसरी भएको थियो अब हामी स्थानीयवासीहरूको कथन सुनाउँछौँ।
हामी यहाँबाट 8:30 बजीतिर खाना खाइवरी सबैजना गएको हो होइन। जाँदाखेरि हामी 14 जना जति नै गएको हो। उहाँ गएपछि तुरतुरे धारा भन्ने ठाउँमा अब यिनीहरूले घाँस काटेको हो पहिलाको केटाहरूले, अब तिनीहरूलाई हराएको भनेर खोज्न गएको। अनि त्यहाँ पुगिसकेपछि त्यो बाघ भएकै ठाउँमा अब त्यहाँनिर हामी पुगेछौँ। अनि त्यहाँ पुगेपछि त्यसको चप्पल र हँसिया चाहिँ देख्यो। चप्पल र हँसिया देखिसकेपछि यतैतिर छ होला भन्ने सोचेर हामी खोज्दै थियौँ। खोज्ने बित्तिकै बाघ एक्कासी कराएर मान्छेपट्टि हामीपट्टि झम्ट्यो क्या। झम्टिने बित्तिकै हातले छेकेर गरेर सबैजना होइटहोइट गरेर करायो। कराइसकेपछि बाघ चाहिँ अलि तलतिर लाग्यो। तलतिर लागेपछि अनि हामी सबैजना ओर्लेर रुखमा चढेको थियो। ओर्लेर अनि सबैजना भएर अनि भागौँ, अब जाउँ बिस्तारै जाउँ भनेर अनि ओर्लेर आयो।
बाघ सानो थियो कि ठुलो?
ठुलो थियो नि बाघ त, ठुलो थियो, लामो थियो, प्रत्यक्ष देखेको त्यत्रो पाटे बाघ।
कस्तो खाले बाघ थियो, कत्रो?
पहेँलोमा त्यो रातो रातो धर्को थियो।
अनि खासमा जङ्गल जानुको कारण चाहिँ के थियो? रातको समय
हामी चाहिँ त्यही जुन घाँस काट्न आउनेहरू हरायो भनेर खोज्नलाई गएको हो, त्यही हो।
अब जस्तै 8:30 बजेतिर गयो यहाँबाट होइन, लगभग हामीसँग साथीहरू लगभग 14 जना थियो। तर हामीसँग हतियार सतियार एउटा सानो सानो खुकुरी, एउटा के अरे कचियाहरू यस्तै थियो कि। अब गयो त्यो ठाउँमा, अब एउटा त्यहाँ तुरतुरे धारा भन्ने छ, त्यहाँनिर गएर हामी पानी सानी खायो। त्यति पुग्दा त्यसरी लगभग 10:30 भइसकेको थियो त्यहाँ। अनि मैले के भने यिनी भाइहरूलाई नजाउँ यहाँ भने बाघ आउँछ भनेर। अनि एउटा हाम्रो त्यो विमल भाइ भन्यो अब यहीँ त हो नि नजिकै भन्यो। अनि ल नि त ल भनेर फेरि बिस्तारै जाँदा जाँदा बाघको त्यो ओडारमै पुगेछ, हामीलाई थाहा छैन। जुन एउटा त्यो सुदीप भाइ भनेको त जुन त्यो घाँस काट्न जाने उसले देखायो। हामीले साइकल यहाँ राखेको, दुईजना यता काट्न गयो, दुईजना हामी यता काट्न गयो। उसकै अनि छेउमा हामी पछि पछि हिँड्यो। हिँड्दाखेरि चप्पल देख्यो क्या, त्यो खोल्सा कट्ने बित्तिकै चप्पल चाहिँ एकनास छैन, पुरै भागेको जस्तो हुन्छ नि, फाल्छ नि चप्पल, त्यस्तो थियो। अनि हँसिया पनि भेट्यो। अनि हामीले एकोहोरो अनि अब हेर्न लाग्न यतातिर छ भने, तर त्यो बाघले हामीलाई देखिसकेको रहेछ होइन। अनि उसले यो हाम्रो सञ्जीव भाइ अगाडि थियो, म यसरी थियो, बाघ चाहिँ यताबाट अट्याक ठ्याक्कै उसलाई चाहिँ गर्नुपर्ने, म ठ्याक्कै उसलाई छेकिदिएँ कि। छेक्दा चाहिँ मलाई यताबाट आयो कि झ्याप्पले आयो। अब फेरि फ्याल्यो होइन, यो चाहिँ उतो गरिदियो, फ्याल्दै फेरि अर्कोचोटि नै आयो। त्यसलाई फ्यालेर अनि म चाहिँ तलतिर खोल्सामा झरेँ कि। झरेर फेरि हामी अब त्यहाँ त सब त आत्तियो नि त, त्यहाँ सब भागो भागो चारजना चाहिँ हामी लगभग यतै थियो बाघ हुने ठाउँमा, अरू चाहिँ साथीहरू सबै पारी थियो कि कलोनीहरू। अनि त्यहाँबाट अब हतार हतारमा कोही अब रुख चढ्न अब नसक्ने यस्तो यस्तो भयो। म त खोल्सामा, अरू साथीहरू सबै उसमा रुख चढिसकेको थियो। चढेर अनि त्यो बल्ल बल्ल चढेँ म पनि, उयो भाइ त माथि थियो, म चढ्न नसकेर उसले हातले मलाई तान्यो। अनि माथि चढ्यो, बाघ त्यहीँ छ वरिपरि हुर घुर घुर गरेर पुरै झम्टिँदै आउँदैछ त्यो। अनि बत्ती हाम्रो यो उपेन्द्र भाइको त्यो इमर्जेन्सी टर्च थियो कि, त्यो बाघले उज्यालो भयो कि। अनि हाट उठ सबले गरेपछि त्यो बाघ बल्ल त्यो खोल्साबाट खान्द्राङ खुन्द्राङ गर्दै गयो। त्यही बसिरहेको भए त हामी बच्थेन, त्यही बसिरहेको भए त हामी बच्थेन। जब अनि मैले आँट गरेँ, ल केटा हो यहाँ बिस्तारै झरौँ भागौँ भनेर हामी तल झरेर एक साथी पारीको साथी र हामी एक ग्रुप भयो। अनि अब राति अब त्यो ठाउँमा न ऊ त्यो अब आगो बल्छ न, अनि यो भाइले त्यही यो भाइले चाहिँ भेसेस जलाएर आगो बाल्यो, बालेर हामीले अनि त्यहाँबाट बिस्तारै बिस्तारै हिँड्यो क्या। हिँडेर अनि यता आउँदाखेरि यता चोट, अब यता चोट, कसले हेर्नु, फेरि हिँडेछ हिँडेछ। अनि यहाँ आएर अनि।
भएको भन्नाले ऊ एउटा मात्रै हो, घाइते दुईजना भएर आयो राति। यिनीहरू अब घरमा आएन, 8 बजीदेखि बेपत्ता, साथीभाइले खोज्यो, एक दुई भाइ आयो, एक भाइ साइकल कुरेर बस्यो। अनि त्यसपछि पछि यहाँबाट गाउँमा खबर पाएपछि अनि बेलुका फेरि गयो, फेरि भेटेन, फेरि चित्त नबुझेपछि फेरि बेलुका जाँदाखेरि अनि 14जना टोली मध्येमा दुईजनालाई फेरि पछि बाघले आक्रमण गरेर घाइते भएको छ। त्यही भएर सबै प्रशासनपट्टि वनपट्टि सब खबर गरेर अब उनीहरू के गर्ने कसो हो अब त्यही हिसाबले अनि हामीले उ गर्दैछौँ।
हिजो भयो जुन भएको हिसाबले अब त्यो खोज्नको निम्ति अब हामी स्थानीय तह लगायत प्रशासन को पहलमा हामी अवश्य पनि त्यो खोज्ने काम गर्नेछौँ। र जुन फेरि पनि जुन खोज्ने क्रममा हिजो जुन यस गाउँबाट गएका जुन यहाँ भाइहरू थिए, उहाँहरू पनि एकदमै जुन बाघको आक्रमणमा पर्नुभएको छ। र हामी स्थानीय जनप्रतिनिधि लगायत प्रशासनका व्यक्तिहरूलाई हामीले बोलाएका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ र यहाँ सबैजना आएर त्यो विषयमा छलफल गरेर हामी कसरी जाने, जुन हराएको व्यक्ति कस्तो अवस्थामा छ त्यो हामीलाई तथ्य जानकारी नभएको कारणले त्यो खतरा त्यो ठाउँमा हेर्दाखेरि जुन एउटा बाघको आक्रमण जुन छन् त्यो स्थितिले अब तुरुन्तै सबै कोही व्यक्ति जाने पनि अवस्था नभएको अवस्थामा अब प्रशासनले चाहिँ वनबाट वनका कर्मचारी लगायत हाम्रा जनपद प्रहरी, सशस्त्र प्रहरी लगायत सबै टोलीहरू लाई हामी खबर गरेका छौँ। अरू अवश्य पनि मलाई लाग्छ अहिले हामी त्यस ठाउँमा त्यो ठाउँमा उहाँहरू पुग्नुहुनेछ र जुन व्यक्ति हराएको छन्, जुन सङ्गम जुन भण्डारी अवश्य पनि कुनै न कुनै ठाउँमा होला भन्ने मैले आशा राखेको छु। र जहाँ सक्दो अरू जुन घाइतेको लागि कसरी उपचार गर्नुपर्ने यस ठाउँमा जुन एउटा सामान्य उपचार भएको छ र हामी उपचारको निम्ति चाहिँ बाहिर पठाउने क्रममा हामी लागि।
दर्शकवृन्द, बाघ आक्रमणबाट एकजनाको मृत्यु र घाइतेहरूको प्रसङ्ग हामीले तपाईहरू समक्ष राख्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। कोरोनालाई संक्रमणलाई बढ्न नदिनको निमित्त त्यसलाई रोक्ने उपाय गर्ने निकाय भनेको जिल्ला प्रशासन कार्यालय हो। तर अहिले जसरी जिल्ला प्रशासन कार्यालय महोत्तरीले लापरवाही र चरम लापरवाही देखाइरहेको छ, यसले संक्रमण रोक्न प्रयास मात्र होइन, आफ्नै कार्यालयका कर्मचारीलाई समेत समयमा कार्यालयमा उपस्थित नगराएको कारण सर्वसाधारण सेवाग्राहीहरू शास्ति खेप्न बाध्य भएका छन्। उनीहरूको पीडा विकराल अवस्थामा देखिएको छ। एक गर्मीको अवस्था छ, घन्टौंसम्म त्यो चर्को घाममा लामबद्ध भएर नागरिकता बनाउनु पर्ने बाध्यता छ भने समयमा कर्मचारी नआउने, आएको कर्मचारीहरू खाना खाने नास्ताको नाममा बाहिर निस्किने गरेको कारणले गर्दा आज सेवाग्राहीहरूलाई निकै शास्ति भइरहेको छ। तर यसतर्फ स्थानीय प्रशासनका जिम्मेवार निकाय वा जिम्मेवार व्यक्ति जो छन् तिनीहरूको ध्यान पुग्न सकिरहेको छैन र यसले समग्र रूपमा हेर्ने हो भने अवस्था गम्भीर रहेको दर्शाइरहेको अवस्था छ। महोत्तरीमा कोरोना कहर बीचमा सेवाग्राहीलाई शास्ति र हाकिमलाई मस्ती भएको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन दैनिक घुइँचो लाग्दा समेत हाकिमको अत्तो पत्तो छैन। अहिले महोत्तरीको अधिकांश कार्यालयमा सर्वसाधारणलाई शास्ति हुने गरेको छ। स्थानीयवासीहरू 20 किलोमिटर टाढादेखि सदरमुकाम आउने गरे पनि उनीहरू हाकिमको लागि घन्टौं कुर्नुपर्ने बाध्यता रहेको छ। बढ्दो गर्मीसँगै घन्टौं लाइनमा बस्दा सेवाग्राहीलाई समस्या हुने गरिएको छ। उनीहरू गर्मीको मौसममा घन्टौं हाकिमलाई कुर्नुपर्ने बाध्यता रहेको र यसले उनीहरू बेहोस हुने जस्ता समस्याहरू समेत देखिन गरिएको अवस्था छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा यस्तो कोरोनाको कहर र संक्रमण बढिरहेको अवस्थामा सरी 81 भिड जुटेको अवस्था छ। त्यसले संक्रमणको जोखिम बढाएको छ भने तपाईहरूले हेर्दै हुनुहुन्छ। यो हेर्नुहोस् दृश्यहरू र यो दृश्यमा व्यक्तिहरूको जुन सामाजिक दूरी भनौँ, भौतिक दूरी भनौँ, त्यसको अभाव छ, त्यसको काम राखिएको छैन। सर्वसाधारणहरू आजित भएर यो रुख मुनि बस्न बाध्य छन् चिसोमा एकछिन, किनभने घाम चर्केको छ। घाम चर्को घाममा यसरी नागरिकता बनाउनको निमित्त जिल्ला प्रशासन कार्यालयमा अन्य सिफारिसहरू र सेवाको लागि आउने गरेको सेवाग्राहीहरूको यो व्यथिति हो। र त्यो अवस्थामा पनि कार्यालयमा कर्मचारीहरू नबस्ने, बसेका कर्मचारीहरू आफू खुसी कार्यालय बाहिर गइदिने जस्ता समस्याहरू पनि देखिएको छ। आगामी शिक्षामा छात्रवृत्तिका लागि नागरिकता आवश्यक रहेको हुँदा कोरोनाको कहरबीच सेवाग्राही घन्टौं टन्टलापुर घाममा पनि ज्यान जोखिममा राखेर लाइनमा बसेका हुन्। विभिन्न कामहरूका लागि नागरिकता चाहिने गरिएको कारणले नागरिकता चाहिने गरिएको र त्यो लिनको लागि घन्टौं लामबद्ध हुने गरेको छ। 15वटा स्थानीय तह रहेको यो दृश्य हेर्दै हुनुहुन्छ। घामका कारणले एकजना सेवाग्राही बेहोस भइसकेका छन् र यस्तो विकराल अवस्था हो खास गरेर महोत्तरीको जिल्ला प्रशासन कार्यालयको। र बेहोस हुने चर्को घामको कारणले अर्को अवस्था, प्रहरीले जुन सुरक्षा व्यवस्था त्यसका दुर्व्यवहार खेप्नुपर्ने अवस्था रहेको छ। 15वटा स्थानीय तह रहेको महोत्तरीमा जिल्ला प्रशासन कार्यालयबाट सेवा प्रदान गर्दै आएको छ। जिल्लाभित्र कोरोना नियन्त्रणको जिम्मेवारी लिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीको अवस्था यस्तो रहेको छ भने अन्य कार्यालयको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिने अवस्था रहेको छ। सेवा लिन पुगेका स्थानीयवासीहरू घन्टौं घण्टासम्म लाइनमा बस्न बाध्य भएको आफ्ना दुखेसो, आफ्नो पीडाहरू सुनाउनुहुन्छ। हेर्नुहोस् उहाँको पीडा।
कति बेला ठाम? अखन तक नहीं आले? तपाईँको शुभ नाम?
मेरो छोरा छ, त्यसको नागरिकता बनाउन म आएछु।
कति सहज महसुस भइरहेको छ यहाँ?
20 किलोमिटर टाढादेखि, बलुवा नगरपालिकाको 9 नम्बर वार्ड अध्यानपुरदेखि।
के भयो, कति बेलादेखि लाइनमा आउनुहुन्छ?
नागरिकता त्यो एसएलसी पास गरेछ, अब फर्म भर्नु छ, त्यसको एडमिसन गराउनु छ।
के यहाँ बनिरहेको छैन?
अब 11 बजेदेखि लाइनमा छ, अहिले पनि 50 जना भन्दा पछि छ।
के नाम छ तपाईँको?
कति?
तपाईँको नाम?
पिताम्बर शाह।
कहाँबाट आउनु भएको छ?
बलवाबाट।
कति सहज महसुस भइरहेको छ यहाँ?
फेन्ट जस्तो आइरहेको छ सर, धेरै गर्मी लागिरहेछ, लाइनमा बसी बसी सर खुट्टाहरू दुखिरहेको छ सर।
काम भइरहेको छैन?
छैन।
हामीले सेवाग्राहीको पीडा हेरायौँ। अर्को पीडा के छ भने देशमा बेरोजगारी तीव्र रूपमा बढिरहेको छ र खास गरेर कोरोनाको अवस्था, कोरोनाले सृजना गरेको सबैभन्दा धेरै समस्या भनेको बेरोजगारी हो। यसो त प्रदेश नम्बर 2, हाम्रो प्रदेश नम्बर 2 मा बेरोजगार व्यक्तिहरू धेरै थिए, रोजगारीको लागि खाडी मुलुक जानुपर्ने बाध्यताहरू थियो र ती तमाम बाध्यताको बीचमा कोरोनाले अर्को समस्याहरू ल्याइदिएको अवस्था छ र युवाहरू धेरै बेरोजगार हुन थालेको छ र त्यसका प्रमाणको रूपमा लिन सकिन्छ 6 महिनाको लागि नेपाल रेलवे कम्पनी लिमिटेडले निकालेको छ विज्ञापन करारमा। 6 महिनापछि त्यसले अन्य प्रक्रियाहरू मार्फत थाई गर्ने र अन्य प्रक्रियाहरू चाल्ला, तर 6 महिनाको लागि पनि जसरी युवाहरू या व्यक्तिहरूले निवेदन दिएका छन् त्यसले झझल्को दिइरहेको छ हाम्रो प्रदेशको बेरोजगारीको अवस्थालाई। नेपाल रेलवे कम्पनी लिमिटेडले 6 महिनाको करार सेवाका लागि आह्वान गरेको विज्ञापनमा जागिर खान मारामारको अवस्था देखिएको छ। कम्पनीले गरेको विज्ञापनमा 32,000 भन्दा बढी व्यक्तिले आवेदन दिएको कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले बताउनुभयो। कम्पनीले भदौ 29 देखि 129 पदका लागि भदौ 29 गते 129 पदका लागि विज्ञापन प्रकाशन गरेको थियो। आवेदन दिन अन्तिम म्याद असोज 12 गतेसम्म थियो। शैक्षिक योग्यता, कार्य अनुभव तथा अन्तर्वार्ताको माध्यमबाट कर्मचारीको छनौट गरिने भनेर विज्ञापनमा नै उल्लेख छ। लिखित परीक्षा भएको भए आवश्यक पदका लागि 3 गुणा बढी उम्मेद्वारलाई अन्तर्वार्ताका लागि लोकसेवा आयोगले छनौट गर्न सक्थ्यो। अनलाइन मार्फत आवेदन लिएको कम्पनीले 32,000 भन्दा बढी आवेदक मध्ये 129 जनालाई कसरी छनौट गर्ला त भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। नेपाल सरकारले कर्मचारी छनौटका लागि कार्यविधि नै बनाएको र कार्यविधिको प्रावधान अनुसार उम्मेद्वारलाई छनौट गरेर पहिलो मेरिट लिस्ट प्रकाशन गरिने कम्पनीका महाप्रबन्धक भट्टराईले बताउनुभयो। लोकसेवा आयोग, सामान्य प्रशासन मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, रेलवे कम्पनी सहित प्रतिनिधिको एउटा पदपूर्ति समिति गठन गरिएको छ, भट्टराईले भन्नुभयो। समितिले सबैभन्दा पहिला आवेदनमा संलग्न गरिएको कागजात तथा शैक्षिक योग्यताको प्रमाणपत्र सहित अन्य कागजात पुगेको छ र छैन भनेर हेर्नेछ। शैक्षिक योग्यताको प्रमाणपत्रमा प्रथम श्रेणी, द्वितीय श्रेणी तथा तृतीय श्रेणीको अङ्कको आधारमा आवेदकहरू छानिनेछ। त्यसपछि अन्तर्वार्ताका लागि मेरिट लिस्ट प्रकाशन गरेर अन्तर्वार्ताको माध्यमले छनौट गरिने उहाँले बताउनुभयो। अन्तर्वार्ता कहिले लिने, कहाँ लिने भन्ने निर्णय कम्पनीको सञ्चालक समितिको बैठकले गर्ने उहाँले बताउनुभयो। अन्तर्वार्ता कहिले लिने भन्ने बारे अहिले नै निर्णय भएको छैन उहाँले भन्नुभयो। तर काठमाडौँ र जनकपुर दुवै ठाउँमा अन्तर्वार्ता हुन सक्ने मेरो अनुमान छ। लिखित परीक्षा नहुने तर तथा अन्तर्वार्ताका माध्यमले मात्र छनौट हुने भएकोले व्यापक आर्थिक चलखेल र लेनदेन हुन सक्ने तथा नेताहरूले पहिलादेखि नै आर्थिक चलखेल तथा भागभण्डा गरिसकेको आरोपहरू बारे उहाँले लोकसेवा आयोगको समेत प्रतिनिधि पदपूर्ति समितिमा भएको कारणले कसैले पनि शङ्का गर्नु भएन, सबै आरोप बजारमा हल्ला मात्र हुन्, छनौट निष्पक्ष तरिकाले हुने उहाँले बताउनुभयो। अधिकृत स्तरको प्रत्येक विज्ञापनका लागि 1000 रुपियाँ, सहायक स्तरको प्रत्येक विज्ञापनका लागि 400 रुपियाँ र श्रेणीविहीन स्तरको विज्ञापनका लागि 300 रुपियाँ राजस्व लिएको थियो। यो दृश्य, यो अवस्थाले देखाएको के हो भने हाम्रो प्रदेशको समग्र रोजगारी बेरोजगारीको अवस्थालाई झल्काइदिएको छ। हामीले पटक पटक आन्दोलन गर्यौं, जनतालाई भन्यौं शासन प्रशासन आउँछ, तर हाम्रो लागि वा राजनीतिक दलको लागि कहिले पनि मुद्दा बनेन बेरोजगारी समस्या। कहिले पनि रोजगारी दिन्छौँ, यति रोजगारी युवालाई दिन्छौँ भने कहिले पनि कुनै पनि सरकारको लक्ष्य बनेन र आफ्ना नाता गोतालाई भर्ती केन्द्र बनाइयो। र आज अवस्था यस्तो छ, पढे लेखेका व्यक्तिहरू बेरोजगार भएका छन्, नेताका आफन्त नाता गोताहरू आज रोजगारी पाएको छ। यो पनि विकराल अवस्था हो। र अर्कोतर्फ यो जसरी 129 पदको लागि जुन 32,000 सम्म जुन युवाले आफ्ना आवेदन दिएका छन्, एउटा चुनौती छ रेलवेसँग कि त्यसलाई भर्ती कसरी गर्ने र अर्को यो नेताहरूमाथि पनि दबाव प्रभाव पर्नेछन् र यसले पनि समग्र अवस्थालाई अब आउने दिनमा कसरी त्यो हेर्नुपर्ने र निष्पक्षताको प्रश्नमा आउने दिनमा हेर्नुपर्ने अवस्था छ। र समग्रले समग्र अवस्थामा राजनीतिक दलदेखि लिएर राज्य सञ्चालन गर्ने निकायहरू, राजनीतिक कर्मीहरूदेखि लिएर सरकारका प्रमुखहरू समक्ष यो घटना, यो परिदृश्यले के वर्णन गरेको छ भने हाम्रो प्रदेशमा बेरोजगारीको अवस्था विकराल छ र यो समस्यालाई समाधान गर्नुपर्छ र यसले धेरै आउने दिनमा पनि धेरै समस्या ल्याउला भन्ने पनि अवस्थाहरू छ। आजको कार्यक्रममा हामी विविध विषयहरूमा प्रवेश गरेर चर्चा परिचर्चा गर्यौँ। कार्यक्रम कस्तो लाग्यो, आफ्ना राय सुझावहरू हामीलाई पठाउनुहोला। तपाईँका गाउँ ठाउँका समस्याहरू केही छ भने त्यो पनि हामीलाई जानकारी दिनुहोला। र आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को दिन अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु।